नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा चाडपर्व सँगसँगै यतिखेर बजार अनुगमन पनि बढेको छ र बजारमा बेथिति पनि छ। बजारमा दैनिक खाद्यान्न लगायतका उपभोग्य वस्तुहरू दाल, चामल, चिनी, तेल, मैदा, लत्ता कपडा, माछा मासु, दुग्धजन्य पदार्थ, पनिर लगायतका वस्तुहरूमा यति बेला बजारमा अनियमितता भयो, मूल्य वृद्धि भयो अथवा बजार अनुगमन हुन सकेन भन्ने पाटो पनि छ। र बजारको बेथितिलाई व्यवस्थित गर्न सरकारले जुन रूपमा काम गर्नुपर्थ्यो त्यो पनि व्यवहारिक भएन भन्ने गुनासो पनि छ। र भिसिटिएस लागू भइसक्दा पनि बजारमा यति बेला साना व्यवसायले आफ्नो कुरा गुनासो राखिरहेको छ। र यति बेला बजारमा कस्ता खालका व्यवसायीलाई कस्तो खालको कर लगाउने अथवा कर कहाँ लाग्छ भन्ने एउटा अन्यल दुविधा पनि छ। र यिनै विषयवस्तुहरूमा बजारमा साना व्यवसायीहरूमा रहेको एउटा अन्यल दुविधा र अर्कोतर्फ उपभोक्ताहरूमा देखिएको एउटा त्रासका बारेमा नै आज हामी चर्चा गर्नेछौँ। यतिखेर चाडपर्वको बजार भएको हुनाले बजार अनुगमन, मूल्यवृद्धि, बजारकै बारेमा निकै चर्चा परिचर्चा हुने गरेको छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटवाल हुनुहुन्छ भने हामीसँग उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना हुनुहुन्छ। म यहाँहरू दुवैलाई स्वागत गर्दछु।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
सबभन्दा अगाडि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटवालजी, जस्तो अहिले बजारमा यहाँले केही समय अगाडि विरोध पनि गर्दै आउनुभएको छ, भिसिटिएस लागू भइसकेपछि पनि तपाईँहरूले चाहिँ यो व्यवसायले प्यान कहाँ तिर्ने, कर कहाँ तिर्ने अथवा बजारमा एक खालको भनौँ न बजारमा अराजकता पनि छ, त्यसलाई व्यवस्थित पनि गर्नुपर्ने छ। वास्तवमा महासङ्घले उठाएको समस्या के हो?
अब यो अहिले चाहिँ जुन भिसिटिएस प्रणालीलाई जुन लागू भयो, हामीले त्यसको विरोध यो कारणले गऱ्यौँ कि अहिले चाहिँ मुलुकमा त्यो खालको माहौल बनिसकेको छैन, जुन वस्तुस्थिति जुन छ त्यो तयार भइसकेको छैन। हामीले यो भन्यौँ, अहिले भर्खरै मात्रै हाम्रा सभासदहरूले ल्यापटप चलाउन सिकिरहेको अवस्था छ। हामी एउटा चाहिँ छाउपरी सिस्टमबाट मुक्त भइसकेका छैनौँ, देश चाहिँ नि दिशामुक्त भइसकेको छैन र हामी रूढिवादी परम्परामा चाहिँ नि ग्रसित छौँ र हामी अहिले पनि क ख ग घ सिक्ने उसमा छौँ र 21औँ शताब्दीमा भएको अमेरिकामा भएको जुन नियम छ 81 अहिलेको हामी 12औँ 13औँ शताब्दी जस्ता भएका नेपाली जनतामा लाद्दाखेरि चाहिँ त्यो लागू हुन सक्दैन, काम गर्न माहौल बन्दैन, यसले गाह्रो स्थिति बनाउँछ भनेर हामीले विरोध गरेका हौँ। तर विरोध 100% छ, हामीले त्यसलाई विरोध गरेर त्यसलाई लागू नगर्नु भनेका होइनौँ, तर हामीले के भन्यौँ भने यसलाई समय अन्तर्गत चाहिँ बिस्तारी बिस्तारी सबैलाई त्यसमा राख्दै जानुपर्छ, तालिमको प्रशस्त व्यवस्थापन हुनुपर्छ।
तर बजारलाई व्यवस्थित गर्नु आवश्यक पनि छ नि त।
किनभने हामीसँग सबैसँग प्रशस्त चाहिँ हामीसँग नेटहरू छैन, नेटको सुविधाहरू छैन। हामीले गाउँ गाउँको बस्ती बस्तीमा हेर्ने भने अहिले भर्खरै मात्रै हामी लोड सेडिङ मुक्त भइरहेका छौँ। यस्तो स्थितिमा अमेरिकामा भएको सिस्टम लागू गर्नलाई गाह्रो हुन्छ। त्यस कारणले हामी लागू गर्ने हो, सिस्टममा हामी जाने हो, तर बिस्तारी यसको एक साल अवधिभर बढाएर, एक साल बढाएर चाहिँ यसलाई लागू गर्नुपर्छ भनेका हौँ। हामीले विरोध गरेर लागू गर्नु हुँदैन भन्ने कुरो चाहिँ हामीले गरेका होइनौँ।
उपभोक्ता अधिकार कर्मीहरूको भनाइ चाहिँ के छ? बजारको अवस्था के देख्नु भएको छ?
यस्तो छ
र अहिले बजारमा राम्रोसँग अनुगमन हुन सकेन, होइन, जुन खालको अनुगमन हुनुपर्थ्यो फितलो अनुगमन भयो भन्ने उपभोक्ताको गुनासो पनि छ। यहाँहरू जस्तो सङ्घ संस्थाहरूले गुनासो गर्दै आउनुभएको छ। वास्तवमा बजारमा चाडपर्वमा मात्रै बजार अनुगमन भए जस्तो देखिन्छ, अरू बेलामा वाणिज्य विभाग होस् अथवा बजार नियामक निकायहरू चाहिँ के गर्छन् अरू बेलामा, तर चाडपर्वमा मात्रै तात्ने, अरू बेला निदाउने अथवा निष्क्रिय रहने प्रवृत्ति पनि रहेको भन्ने गुनासो धेरै नै छ। के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा अधिकारकर्मीको नाताले स्वच्छ बजार कायम गर्नुको निमित्त, पारदर्शी हिसाबमा बजारलाई सञ्चालन गर्नुको निमित्त नेपाल सरकारले ल्याएका नियमहरूलाई कार्यान्वयन गर्नुपर्छ, अक्षरशः कार्यान्वयन गर्नुपर्छ। किन भन्नु होला भने चाहे भिसिटिएसको कुरा होस्, चाहे खरिद बिल बिक्री बिल जारी गर्नुपर्ने कुराहरू, मूल्य सूची टाँस गर्नुपर्ने कुराहरू, दर्ता गर्नुपर्ने निकायहरूमा, सबै निकायहरूमा दर्ता गर्नुपर्ने कुरादेखि लिएर अहिले पछिल्लो चरणमा जुन सङ्घ, प्रदेश र स्थानीय तहको तीन तहको सरकार, तीन तहको सरकारको समन्वयात्मक रूपमा बजारमा हुने अराजकता नियन्त्रण गर्नको निमित्त नेपालको संविधान 2072 को धारा 84 प्रत्याभूत गरेको उपभोक्ताको मौलिक अधिकारलाई कार्यान्वयन गर्नुको निमित्त पनि सरकारले लिएका सबै कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ। एकैचोटि नसकेला, तर त्यसलाई बिस्तारै बिस्तारै समय सापेक्ष रूपमा विकसित या अल्पविकसित राष्ट्रका कुराहरूलाई हामीले अघि सारेर हामीले सरकारले ल्याएका कुरालाई विरोध गर्नु हुँदैन, एक नम्बरमा। दोस्रो नम्बरमा हामीले होइन, यस्तो छ व्यवहारिक त यस्तो छ व्यवहारिक
उहाँले भिसिटिएस चाहिँ व्यवहारिक हुन सकेन भन्नुभयो नि त, होइन? महासङ्घ अध्यक्षले के खास भन्नु खोज्नु भएको के हो
त्यही हो,
यस्तो
तपाईँले?
होइन त्यही हो। हामीले चाहिँ अहिले के भनेको भने भिसिटिएस प्रणालीलाई लागू गर्नलाई ठिक छ, सरकारले ल्याएको नीतिलाई हामीले मान्न तयार छौँ, मान्नुपर्छ, हामी होइन विरोध गरेको होइनौँ, तर एकैचोटि लाद्दा चाहिँ अलिक गाह्रो हुने हो कि भनेर हामीले एक सालको यसको अवधि बढाउँदै बिस्तारै बिस्तारै तालिम दिँदै यसलाई चाहिँ लागू गर्नुपर्छ भनेका हौँ हामीले।
तर यसमा उपभोक्ता अधिकार कर्मीले मान्नेवाला छैन कि
होइन, यस्तो मान्नेवाला भन्दा पनि सुरुवात गर्नुपर्छ। यसलाई एक वर्ष धकाल्ने हो भने पनि हामीसँग पूर्वाधार तयार हुँदैन। हामी सुरुवात गर्ने हो, जहाँ जहाँ लागू गर्न सकिन्छ, लागू गर्न सकिने तह हुन्छ नि त, व्यवसायको तह निर्धारण गराएर लागू गर्न सकिन्छ। जस्तो कि उत्पादक स्थलबाट होलसेलमा पुग्दाखेरि या गोदाम घर पुग्दाखेरिसम्म लागू गर्ने हो कि होलसेलबाट चाहिँ मध्यम खालको चाहिँ अर्को रिटेलसम्म पुग्दाखेरि लागू गर्ने हो कि, बरु त्यस्तो तहमा कम्प्रोमाइज गर्न सकिन्छ। होइन लागू नै नगर्ने हो भने त आजको दिनमा के छ भनेर भने बजारमा अपारदर्शी क्रियाकलाप बढिरहेको छ। त्यो अपारदर्शी कार्यहरू, जस्तो अपारदर्शी भन्दा के हो भनेर भने जस्तो कि हामीले के अहिलेको दिनमा पनि लत्ता कपडा लगायतका कुराहरू किन्न गयौँ भने होइन यसमा न्यून बीजीकरण छ, यसले गर्दाखेरि चाहिँ खरिद बिल र बिक्री बिलको त्यो तालमेल मिल्दैन, बढी मूल्य लियो भनेर जो बार्गेनिङ गर्न सक्ने उपभोक्ता थोरै मात्रामा ठगिन्छन्, बार्गेनिङ गर्न नसक्ने उपभोक्ताहरू चाहिँ के छ भनेर भने सबै व्यापारीहरू त्यस्तो नहोलान्, तर अधिकांश के देखेको छ भने उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गरिदिने।
अपारदर्शी भनेको?
अनि मैले अहिले यही कुरा राख्न
म यहाँ चाहिँ जस्तो
म सिधै यसमा
चाहेँ, किनभने यति सजिलो चाहिँ छैन।
उहाँलाई जुनको प्रश्न पार्दिनु, तपाईँले भन्नु खोज्नु भएको चाहिँ
आजको 21 शताब्दीको नेपाली
म सिधाउँछु भन्नु होला, जस्तो कि मैले भन्नु खोजेँ
जस्तो भने लत्ता कपडामा के भ्याट छली गरिन्छ अथवा कर छली गरिन्छ अथवा अवैध नाकाहरूबाट ल्याइन्छ भन्नु खोज्नु भएको हो।
होइन, अहिले के छ भनेर भने तपाईँ 200-300 रुपियाँ खरिद बिल भएको लत्ता कपडा पनि 1200, 1500, 2000मा किनबेच भइरहेको छ होइन। हामीले म आफै पनि केही ठाउँमा विभागसँगको अनुगमन गएको अवस्थामा त्यहाँका व्यवसायिक मित्रको कुरा के आउँछ भन्दाखेरि यो तपाईँले बुझिदिनुपर्छ, हामीले कम मूल्यको बिल देखाए पनि बढी पैसा तिरेका छौँ भन्ने कुरा आउँछ। त्यो दुईवटा कुरा आउन सक्छ, सरकारको कारणले गर्दाखेरि न्यूनबीजीकरण भयो कि भन्सारको कारणले गर्दा भयो कि या स्वयं व्यवसायीले नै कर छली गर्ने प्रयोजनलाई भएको छ भन्ने कुरामा सरकारको निकायले पारदर्शी गर्नुपर्छ। त्यस्तो मैले अपारदर्शी कुरा किन खोजेँ भनेर भने अहिले पछि चरणमा चाहिँ त्यो थोरै कुराहरू सिस्टममा आउनु खोजेको छ, सुरुवात भएको छ। अब भएको सुरुवातलाई हामीले चाहिँ त्यसलाई तल जाने होइन कि सिस्टमलाई बसाल्दै बसाल्दै गएर पारदर्शी हो। मैले कतिमा किनेर ल्याएको छु, मैले कति मूल्य तिरेँ, एउटा भनौँ न किन्ने र बेच्ने बिचमा चाहिँ एउटा सौहार्दपूर्ण हिसाबले पारदर्शी व्यापारिक क्रियाकलाप भयो भने उपभोक्ताको अधिकार पनि संरक्षण हुन्छ, व्यवसायको पनि हुन्छ। होइन भने बजारमा जुन किसिमको आरोप प्रत्यारोप चल्छ नि, बढी मूल्य लियो, कालाबजारी भयो, गल्ती भइरहेको छ, ठगिएँ, एउटा उपभोक्ता एउटा नागरिक जोसुकै बनाऊ, जस्तो कि उहाँ एउटा कुनै व्यक्ति एउटा कुनै वस्तुको व्यापारी भए पनि, कुनै वस्तुको चाहिँ उहाँ विक्रेता भए पनि हजारौँ वस्तुको उहाँ उपभोक्ता हुनुहुन्छ। आफूले किनेको वस्तुमा आफूले बेचेको वस्तुमा कुनै प्रकारले जानी नजानिकन गलत काम गर्दै गर्दा म यस्तै गरी यही प्रकारले अन्य चाहिँ भनौँ न 979 वस्तुमा ठगेँ भन्ने किसिमको एउटा इमान्दारिता भनौँ न जिम्मेवारिता वहन गराउनको निमित्त पनि भएका नियम कानुनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई हामीले अब प्र्याक्टिस गर्नुपर्छ, लागू गर्नै पर्छ।
उहाँले के तपाईँहरूलाई कालोबजारी अथवा बजार चाहिँ अपारदर्शी छ, बजारमा भनौँ न जुन लत्ता कपडा होस् अथवा विभिन्न मालवस्तु हुन् होइन, सीमावर्ती नाकाहरूबाट खुल्ला रूपमा आउँछन् भन्ने जस्तो भनौँ कर छलिन्छ, त्यो आरोप चाहिँ के छ?
गर्ने नै हो। होइन, उहाँले जति भनेका कुराहरू, उहाँले जति जति कुरा राख्नु भएको छ नि, अपारदर्शिता छ या चाहिँ कालाबजारी छ या ठगी छ, त्यस्तो धेरै चाहिँ छँदै छैन।
व्यवसायलाई जुन लाग्दै आएको आरोप चाहिँ के हो? त्यो छैन त्यस्तो आरोप के तपाईँले देख्नु?
किनभने यो छैन, किन छैन भने म आफै भन्न सक्छु, जसै जति उहाँहरूले चाहिँ आरोप भन्नुभएको छ, जति कुरा लाउनु भएको छ त्यत्रो चाहिँ छैन। तर जहिले
उहाँले बजार अपारदर्शी छ भन्नुभयो नि,
यसो मैले आरोप यस्तो छ, यो आरोप मैले भनेको सुन्नु, यसलाई मैले आरोप भनिनँ, बजारमा वास्तविक रहेछ क्या।
जसरी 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 खुल्ला बजार छ हाम्रो चाहिँ होइन, अहिले अहिले चाहिँ हेर्ने भने भारतसँगका नाकाहरू चाहिँ तपाईँको
हामीले एक हिसाबमा मैले भने सुन्नुहोस् न, म थोरै कुरा अझै भन्न चाहन्छु।
उहाँलाई प्रश्न पार्दिनु के भन्नु खोज्नु भएको?
खुल्ला छन्।
मैले के भन्न खोज्दैछु भनेर भने अबको दिनमा हामीले राज्यसँग व्यापार
जस्तो यहाँले भन्नु बजार अपारदर्शी छ, बजारमा कर छली छ, खुलेआम रूपमा चाहिँ उपभोक्ता,
छ एकदमै छ। किन म तपाईँलाई उदाहरण दिन्छु, जस्तो म अहिले
होइन, उहाँहरूले जसले कर छली गरेको छ त्यसलाई चाहिँ औँला देखाउनु पर्छ, जसले चाहिँ नि अरबौँ खरबौँ लगिरहेछ, खाइरहेछ, त्यो सानो एउटा सानो उद्योगी साना व्यापारीले कति के कर छल गरेको छ, यसको त हुनु पर्यो नि, यहाँहरूको नजर त्यहाँ पनि पुग्नु पर्यो नि जसले कर छली गरेको छ।
होइन मैले सुन्नु समग्रमा मैले के भन्दैछु भनेर भने होइन, मैले अहिलेको सुन्नुहोस् न, मैले आज कुरा किन उठाएँ भन्नु होला भने उपभोक्ता संरक्षण ऐन 2075ले, उपभोक्ता संरक्षण ऐन 2075ले जस्तो भनौँ न 7 दिनसम्म कुनै सामान डिफेक्ट भयो भने एक्सचेन्ज गरिदिनु पर्ने, फिर्ता गर्ने 15 दिनसम्मको समयसीमा कानुनले बाध्यकारी गरे एक नम्बरमा। दोस्रो नम्बरमा संविधानको धारा 84 प्रत्याभूत गरेको मौलिक अधिकार कानुनी सिलसिलामा कुनै वस्तु वा सेवा प्रयोग गर्दै गर्दा कुनै प्रकारको शारीरिक, मानसिक, आर्थिक वा केही क्षति भएको अवस्थामा सम्बन्धित उत्पादक वा विक्रेताबाट क्षतिपूर्ति भरण गर्ने जुन संवैधानिक अधिकार छ त्यो कार्यान्वयन गर्नुको निम्ति पनि मलाई बिल चाहिन्छ। अहिले पनि अधिकांश हामी खाद्य वस्तुमा जाउँ, लत्ता कपडा जाउँ, केही ठाउँमा जाउँ, त्यहाँ एकदमै फोर्स गर्नुपर्छ, मलाई बिल दिनुहोस् भनेर फोर्स गर्नुपर्छ क्या, फोर्स गरेर माग्नुपर्ने छ।
उहाँहरूले बिल काट्ने गर्नुभएको छ? के तपाईँहरूको व्यवसायले बिल काट्ने गर्नुहुन्छ हुन्न?
एकदम एकदम बिल काटेको छ, एकदमै बिल काटेरै बिल बिजक जारी गरेरै बिक्री वितरण भएको छ।
त्यही भएर
तर जुन हाम्रा नेताहरूले भने जस्तै मुहानै, हाम्रो त अर्थमन्त्रीज्यूले भन्नुहुन्थ्यो सुरु सुरुका दिनहरूमा त हामी मुहान सफा गरेर आउँछौँ। मैले अघि पनि इस्यु उठाउन खोजिरहेको थिएँ कि सुरुमै कि यो मुहान सफा किन हुँदैन, यहाँहरूको नजर त्यहाँ किन पुग्दैन,
तपाईँहरूले के देख्नुहुन्छ अब जो अनुगमनदेखि
यसो छ, तपाईँले पनि बुझ्न सक्नुहुन्छ, जस्तो उहाँ पनि एउटा जिम्मेवार व्यवसायको नेतृत्व गर्नुभएको व्यक्ति बुझ्न सक्नुहुन्छ।
जहाँ चलखेल भइरहन्छ, जहाँ चाहिँ
लगभग वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले यो कानुन आइसकेपछि, उपभोक्ता संरक्षण ऐन आइसकेपछि अधिकांश अन the spot जरिमाना जुन कानुनले दिएको 5,000 देखि 3 लाख रुपियाँसम्म जरिमाना चाहिँ यही नै छ। खरिद बिल नभएको, बिक्री बिल जारी नगरेको, मूल्य सूची टाँस नगरेको भनेर त्यही कैफियतमा सबैलाई जरिमाना गरेको छ भनिसकेपछि त बजारमा कैफियत छ, बजार सुध्रेको छैन।
नेपाल सरकारले ल्याएका हरेक ऐनहरू
सुन्नु है,
बजारमा कैफियत छ भने कुन कुन ठाउँमा छ?
अहिले आजको दिनमा भन्नुहुन्छ भने वस्तु र सेवा नुनदेखि सुनसम्म सबै ठाउँमा कैफियत छ। नेपाली उपभोक्ताहरूले ढुक्क साथ, म दावाका साथ भन्छु, कुनै पनि उपभोक्ता, तपाईँ नै एउटा सञ्चारकर्मी, जिम्मेवार सञ्चारकर्मी, लामो समयदेखिबाट उपभोक्ताको मुद्दाहरू चाहिँ जोडतोडको साथ उठाउनु भएको छ, तपाईँ आफै जानुहोस् बजारमा, होटलमा खाना खानुहोस्, एकदम दकस मारेर के छ कि बिग्रेको छ कि केही छ कि बासी हो कि झिँगा भन्केको छ कि मलाई रोग पो लाग्छ कि बा फुटो पनि हुन्छ, डराउनु पर्ने अवस्था खाद्यान्नमा पनि छ।
उहाँ महासङ्घको जस्तो
लत्ता कपडामा किन्न जानुहोस्, त्यहीँ ठगेको अनुभूति हुन्छ। बार्गेन गर्नुहोस्, 5000 भनेको सामानलाई 2000मा ल्याउन सक्नुहुन्छ। अहिले त झन् सबैभन्दा ठुलो समस्या सेलको नाममा हेर्नुहोस् है, मैले त विभाग लगायत विभिन्न निकायमा कुरा उठाएको छु। अहिले एक वर्षभरि आफ्ना सामानहरू नबेचिएर एक वर्षभरिको स्टक क्लियरेन्स गर्नको लागि विभिन्न ठाउँहरूमा विभिन्न बजारहरूमा सेलको नाममा जुन भनौँ न यति पर्सेन्ट उति पर्सेन्ट डिस्काउन्ट भनेर देखिएको छ। सरकारको निकाय विशेष गरी यो कुरा हामीले भन्नुपर्छ, नेपाल सरकारसँग मूल्य वृद्धिको नियमन गर्ने, मूल्य निर्धारण गर्ने र मूल्य विश्लेषण गर्ने पद्धति र त्यस तरिका नभएको, त्यो किसिमको संयन्त्र नभएर बजारमा छाला भएको त हो नि। सरकारसँग त हुनु पऱ्यो नि। हामीले विगत लामो समयदेखि म
हामी चाहिँ एउटै कुरोको मात्रै विरोधी के मात्रै होइनौँ भने नेपाल सरकारले ल्याएका हरेक ऐनहरू
जस्तो उहाँले भन्नुभयो अझै बजारमा जस्तो स्किमको नाममा, योजनाको नाममा, उपहारका नाममा, बिग सेलको नाममा चाहिँ भनौँ न जुन खालको चाहिँ भनौँ मूल्य चाहिँ बढाइन्छ अथवा डेट एक्सपायर भएको सामानहरू बिक्री गरिन्छ भन्ने कुरा पटक पटक उठिरहेको छ।
अनि त्यो त त्यही त सरकारका निकायहरूले त्यो चेक जाँच
वास्तवमा एउटा कुरा, म अर्को एउटा कुरा मिश्रण
बाई वान गेट वानको नाममा चाहिँ खाद्य वस्तु बेचिएको छ।
गर्नुपर्छ।
हाम्रो निकाय खाद्य प्रविधि गुणस्तर विभाग त्यो नमुना सङ्कलन गरेर परीक्षण गरेर भन्दा तयार छैन भनेपछि त दोष कसलाई दिने? हेर्नुहोस् है, मैले आजको दिनमा म जिम्मेवार नागरिक पनि एउटा अधिकार कर्मीको रूपमा मैले भन्दै गर्दा हाम्रो त एउटै थिम हो, नेपाल सरकार जिम्मेवार बन्नुपर्छ, चाहे व्यवसायको पक्षमा होस् जनताको पक्षमा होस्, भएका नियम र कानुनलाई सार्थक रूपमा कार्यान्वयन गर्ने, समय सापेक्ष परिमार्जन गर्ने र एउटा अभिभावकको भूमिका निर्वाह गर्ने सरकार जिम्मेवार बन्नु पर्यो।
हामीले चाहिँ के भनिरहेको छौँ भने यहाँले बोल्दै गर्दा मैले के थपिरहेको छु भने हामी नेपाल सरकारले बनाएका नियमहरू कानुनहरू हामी मान्दैनौँ भनेको होइन। हामी पनि जिम्मेवार नागरिक हौँ, म पनि स्वयं पनि एउटा जिम्मेवार नागरिक हुँ। समृद्ध मुलुक म पनि हेर्न चाहन्छु। यो अहिले जुन हामी कुरा गरिरहँदाखेरि जुन बाटोमा चाहिँ लथालिङ्ग छ, जुन त्यो व्यवस्थित हो, होस्, हाम्रो शुभकामना, सरकारकोले हरेक ल्याएका नियममा हामी नागरिक भएको नाताले मान्नुपर्छ, शुभकामना। तर हाम्रो प्रश्न मात्रै कहाँनिर हो भने यो चाडपर्वमा मात्र किन? यही कुरालाई हामीले सधैँभरि लागू गर्न सकिन्छ नि त। हामीसँग थुप्रै सङ्घ संस्थाहरू छन्, वाणिज्य विभागले हामीसँग कोर्डिनेसन गर्न सक्छ। अस्ति भर्खर मात्रै हामीले भिसिटिएस अन्तर्गतको प्रणालीलाई लागू गर्दाखेरि चाहिँ हामीले अनुसन्धान विभागसँगको कोर्डिनेसन हाम्रो रह्यो, म पनि स्वयं रहेँ र त्यहाँ लामो समय छलफल पछाडि यो गर्नुपर्छ त्यो गर्नु हुँदैन भनेर हामी अगाडि बढ्यौँ। भने यो कहिलेकाहीँ छड्के गर्ने हाम्रो त्यो मात्रै अब्जेक्सन हो, किनभने यसो नगरिकन हामी सालभरि चेक जाँच गर्ने, सालभरि फेयर गर्ने काममा हामी साथ दिन्छौँ, हामीले साथ दिनु भनेको होइन। तर यति बेला आएर चाहिँ यो एक खालको माहौल बनाउनु, ठुल्ठुलो जरिवाना गर्नु अथवा कानुनी कुरा गर्नु, त्यो कतिसम्म चाहिँ आतङ्कित बनाउनु, अनि अहिले मुलुकमा चाहिँ कस्तो कस्तो खालको वातावरण छ, माहौल छ भनेर नबुझिकन एउटा कानुनहरू लाद्नु, त्यो व्यक्तिको कुनै संरचना नहेरिकन उसलाई चाहिँ जे पाए त्यही गर्नु, त्यो नगर्नु भन्न खोजेको मात्र हामीले।
माधवजी, उहाँको कुरामा तपाईँहरू
अहिले हामी पनि विशेष गरी 8-10 वर्षदेखिबाट उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने निकायसँग अलिकति नजिक भएर सहकार्यमा धेरै कार्यहरू गरेका कारणले गर्दाखेरि दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजार अनुगमन सङ्ख्या अलिकति बढ्नु भनेको चाहिँ यो बेलामा बजारमा क्रय भनौँ न क्रेताको भिड लाग्छ होइन, धेरै प्रकारका स्किमदेखि लिएर धेरै किसिमको उपभोक्ता झुक्क्याउने या भनौँ न या राम्रै मनसायले वा गलत मनसायले व्यापारिक कार्य क्रियाकलापहरू हुनसक्छ, त्यसलाई नियन्त्रण गर्नुको निमित्त पनि राज्यका संयन्त्र चनाखो हुनुपर्छ, स्वाभाविक हो। तर पनि एउटा कुरोमा हामी पनि के सहमत छौँ भनेर भने नेपाल सरकारले बजारलाई नियमन गर्नको लागि, बजारलाई स्वच्छ र प्रतिस्पर्धी कायम गर्नको निमित्त, उपभोक्ता मैत्री बनाउनको निमित्त 365 दिन 24 घन्टा स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्नुपर्छ। स्वच्छ अनुगमन भनेको पनि स्वच्छ बजारको एउटा चाहिँ माध्यम हो।
हामीले भनेकै त्यही हो।
बजार अनुगमन हुँदैछ भनेपछि अखाद्य वस्तुहरूको उत्पादन गर्ने, बेचबिखन गर्ने, भण्डारण गर्ने निरुत्साहित हुन्छन्। तर विडम्बना के छ भन्नु भने नेपाल सरकार, हामी त सरकारलाई भन्छौँ, सरकारलाई मात्रै गाली गरेको होइन, फेरि सरकार जिम्मेवार किन भएन भनेर भने उपभोक्ता संरक्षण ऐन 2075 अघिल्लो असोज 2 गते आयो, एक वर्ष भयो आज। ऐनमा अधिकांश कुराहरू तोके बमोजिम भनेका कुराहरू, अत्यावश्यक वस्तुहरूको चाहिँ एमआरपी तोक्न सक्ने कुराहरू, बजारका तहहरू निर्धारण गर्न सक्ने कुराहरू, धेरै कुराहरू चाहिँ नियमावलीमा आउने कुरा हो। तर एक वर्ष भयो सरकारले नियमावली जारी गरेको छैन। उपभोक्ता ऐन चाहिँ आयो, बाध्यकारी अवस्था थियो, संविधानले मौलिक अधिकार मौलिक हकसँग सम्बन्धित कानुनहरू 3 वर्षभित्रमा बनाउनुपर्छ भनेर बाध्यकारी बनाएको अवस्थामा अघिल्लो वर्षको असोज 2 गते जारी गर्यो। तर एक वर्ष हुन लाग्यो, आज हामी लगभग लगभग एक वर्ष हुन लाग्यो, पर्सि 2 गते एक वर्ष हुन्छ, अहिलेसम्म सरकारले नियमावली ल्याएन भनिसकेपछि अब कसलाई गाली गर्ने? सरकार नै आफ्नो जनताप्रति, नागरिकप्रति, उपभोक्ता अधिकारप्रति, स्वच्छ बजारप्रति, प्रतिस्पर्धी बजारप्रति, बजारमा आउने अखाद्य वस्तुको उत्पादन बेचबिखन नियन्त्रणप्रति, बजारका बिचौलियाहरूलाई नियन्त्रणप्रति, कालाबजारी गलत काम गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्ने, राम्रा काम गर्ने व्यक्तिलाई प्रोत्साहित गर्ने पद्धतिप्रति सरकारले अलिकति जिम्मेवार भएको पाएका छैन भनेपछि यो अवस्थामा हामी समस्यामा व्यवसायीले र सरकारको जुन जुदाई, व्यवसाय र सरकारको लडाइँमा हामी तमाम उपभोक्ताहरू जो दसैँ तिहार छठ मात्रै होइन कि 365 दिनै बिहान बेलुका मजदुरी गरेर एक छाक टार्नुपर्ने उपभोक्ताहरूलाई समस्या परेको छ। आजको दिनमा जोडे मैले तपाईँलाई नेपाल सरकारले दसैँ तिहारका दुधको मूल्य बढायो, सरकारले दुधको मूल्य लिटरमा 6 रुपियाँ बढाएको छ, तर आज हेर्नुहोस् आधा लिटर दुधमा 40 रुपियाँ 5 रुपियाँ दुधको मूल्य बढाएको छ। कसलाई गाली गर्ने? नेपाल सरकारको कृषि विकास मन्त्रालय, दुग्ध विकास संस्थान जुन त्यो मातहतको निकायले गर्नुपर्ने काम गरेको छैन भनिसकेपछि सरकारको जिम्मेवारिता पनि देखिएन। सरकारको जिम्मेवारी पनि देखिएन। हिजो जस्तो होइन, फेरि आज नागरिकसँग सरकारप्रति ठुलो भरोसा छ थियो, तर के छ भने सरकारको काम कारबाहीप्रति जनता बिस्तारै बिस्तारै निराशा हुँदै गएर नागरिक राज्यविहीनताको महसुस गर्नु परेको अवस्था छ। त्यही भएर आजको दिनमा म त दावाका साथ भन्छु, बजारमा वस्तु र सेवा नुनदेखि सुनसम्म, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म कुनै न कुनै रूपबाट हामी ठगिरहेका छौँ। दिन दुई गुणा रात चौगुना। यसमा दुईटा कारण, व्यवसायको पनि कारण, राज्यको पनि कारण।
जस्तो यहाँले भन्नुभयो व्यवसायी र बिचौलियाहरूको जुन खालको नेटवर्क छ नि, उहाँले भन्नुभयो नि, त्यो नेटवर्कले गर्दाखेरि उपभोक्ता ठगिए भन्नुभयो नि,
होइन, यहाँले जुन एउटा खालको कुरा उठाउनु भयो कि यी सेल मेलाहरू जुन चाहिँ एउटा बम्पर मेलाहरू, पुरस्कार मेलाहरू जुन अथवा एउटा जुन खालको लाग्छ यहाँले भन्नुभयो, यो त सदियौँदेखि लाग्दै आएको परम्परागतको कुराहरू भयो। काहीँ मन्दिरको छेउमा लाग्ने वा कुनै चौरमा लाग्ने या काहीँ गएर यो परम्परागत लाग्दै आएका कुराहरू हुन्। तत्कालीनैदेखि यसलाई चाहिँ रोक्दै गर्दै आउनु पर्थ्यो।
त्यो उहाँले त्यसमा उपभोक्ता ठगिएका छन् भन्ने कुरा राख्नुभयो नि
आज
त्यो चाहिँ हाट
त।
होइन, उपभोक्ताको यस्तो कुरा, उपभोक्ताको कुरा यस्तो हुन्छ, एउटा परम्परागत एउटा चल्दै आएका कुराहरूलाई जुन एउटा सेल मेलाहरू अथवा एउटा जुन एउटा चाडपर्वमा एउटा चाहिँ भनौँ न हामीले एउटा उत्साह मनाउने अथवा चाहिँ बम्पर राख्ने अथवा चाहिँ पुरस्कारहरू राख्ने जुन हामीले गर्दै आयौँ त्यसलाई मात्रै न्यूनता दिएको
बजारको कुरा भयो, अनि यस्तो त्यो चाहिँ हाट बजारको कुरा भयो। मैले अहिले चाहिँ विभिन्न मार्ट,
तर चाडपर्वको नाउँमा उपभोक्ता ठगिएको अवस्था छ भन्ने कुरा हामीले उठाउन खोजेको हो।
छ। होइन, यो चाडपर्वको नाममा उपभोक्ता ठगिएको छ भन्ने उहाँहरूले उठाएको जिज्ञासा हो भने त्यो नेपाल सरकारले नियमन गरिरहेको छ। तर मैले यही शब्दलाई जोड्न चाहन्छु कि चाडपर्वकै बेलामा चाहिँ नेपाल सरकार किन तात्छ त? पोइन्ट यहाँनिर छ। मैले त्यसो भनिनँ कि उपभोक्ता ठगिएको छैन, हामीले पनि अघि उहाँले भने यहाँले भने जस्तै हामी पनि सबै चाहिँ यो त्यसको चाहिँ हामी पनि उपभोग गरिरहेका छौँ। तर यति बेले किन? यो त एउटा सालभरि तपाईँ हामीले एउटा कन्ट्रोलमा लान सक्छौँ नि, सबैलाई चाहिँ गर्न सकिन्छ नि। त्यस कारण यति बेला दुःख गरेर सालभरि व्यापार व्यवसाय नगरिकन एउटा चाहिँ दुःखले बसिरहेको व्यापारीले अथवा एउटा चाहिँ उद्योगीले, साना उद्योगीहरूले त्यो त्यस्तो खालको माहौल बनाउँदाखेरि गाह्रो भएछ। अर्को कुरो के भनौँ भने साना उद्योगी र साना व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण सरकारको छैन, यहाँहरूको पनि सायद पुगेको छैन होला।
तर यसमा यस्तो छ अध्यक्षज्यू, तर यस्तो सुन्नु न, अहिले मैले अहिले पनि भने म पुनः दोहोऱ्याउन चाहन्छु, यो बेलामा बजारमा धेरै प्रकारका वस्तुको बिक्री पनि हुने। हामी भनौँ न, तपाईँ हामी नै के छ भन्नु होला भने 11 महिनासम्म हामी लुगा किन्दैनौँ। दसैँ अगाडि चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई आफैलाई पनि दसैँ अगाडि जो नयाँ लुगा किन्नुपर्छ भने हाम्रो संस्कार, पूर्वीय दर्शन भनौँ न, हाम्रो एउटा रीतिरिवाज र परम्पराले गर्दा पनि हामी बढी किन्छौँ।
एकदम एकदम एकदम
बढी बजारमा चाहिँ उपभोक्ताहरूको, जनताहरूको जसको भने पनि भिड बढी लाग्दाखेरि चाहिँ बढी ठगिन सक्छ भन्ने हिसाबले राज्य यो बेलामा बढी, हामी त यो बेला मात्रै होइन, विशेष गरी असारदेखि मङ्सिरसम्म, सुन्नुहोस् है, असारदेखि मङ्सिरसम्म राज्य चनाखो हुनुपर्छ। बारम्बार भन्छौँ, किन भन्नु होला भने असारदेखि मङ्सिरको बिचमा प्राकृतिक विपत्तिहरू आइलाग्न सक्ने, बाढी पहिरो, विभिन्न किसिमका बर्सातको समय पनि यो बेलामा पर्ने, अवरोधहरू हुन सक्ने, नेपालीहरूका महान पर्वहरू दसैँ, तिहार, तिज, छठ, रमाजान लगायत पर्व पनि यही बिचमा पर्न सक्ने भएको कारणले गर्दाखेरि राज्यको संयन्त्रहरू विशेष गरी अनुगमन गर्ने निकायहरू क्षेत्रगत रूपमा सबै निकाय चनाखो हुनुपर्छ, बढी चनाखो हुनुपर्छ। त्यो अवस्थामा अब व्यवसाय साथीहरूले के हो त भन्दाखेरि जब दसैँ आयो सरकार तात्यो या अधिकारकर्मीले कुरा उठायो भन्ने कुरा गर्नु हुँदैन। अब हामी के हो भने एक अर्कालाई हामीले आरोप म बारम्बार
होइन,
उहाँले के कुरा भन्नु खोज्नु जस्तो
भन्छु,
हामीले उठाएको इस्यु के छ भने यो हामीले मुलुकभित्रका कुराहरू जस्तै हामी छिमेकी मुलुक भारतका जस्तै हामीसँग नाकाहरू खुल्ला चाहिँ ऊ छन्, त्यहाँबाट कुहेको सडेको जति पनि चोरी पैठारी भएर आएको छ त्यसको नियन्त्रणमा सरकार लाग्नुपर्ने हो नि।
लाग्नुपर्छ, एकदमै लाग्नुपर्छ हो।
त्यो कहाँ कहाँ देखिन्छ त अहिलेसम्म त्यसरी लागु भएको? हामी नेपाल सरकारकै अन्तर्गतको रहेको हामी पनि हौँ, जिम्मेवार नागरिक हौँ, मैले अघि पनि भने। त्यसको भए हामीले उठाएका इस्युहरूमा सरकारको ध्यान किन जाँदैन? अहिले जति पनि खुल्ला नाकाहरू छन्, सिमानाहरू छन्, त्यहाँबाट भइरहेको पैठारी जुन चोरी पैठारीहरू छ त्यहाँबाट रोक्न सकेको स्थिति छैन। त्यहाँबाट दैनिकै जस्तो चाहिँ त्यस्तो खालको चाहिने मालवस्तुहरू भित्रिरहेको छ, जो चाहिँ आज उपभोक्ता हामी ठगिरहेका छौँ।
हो, अहिले पछिल्लो पटक मिडियामा के आएको छ, चिनको उत्तरी नाका केरुङ अथवा रसुवागढी, तातपानी अथवा उत्तरी नाकाहरूबाट अवैध मालवस्तुहरू भित्रिरहेको, ओसार प्रसार हुने भन्ने कुरा छ। भन्सारमा त्यहाँ चाहिँ जाँच हुँदैन, चेक जाँच भएको छैन भन्ने पनि कुरा छ। अर्कोतर्फ भारततर्फको हाम्रो खुला सिमानाको कारणले गर्दा मालवस्तुहरू भन्सार छलेर या भन्सारमा सेटिङ गरेर डम्पिङ साइट
त्यो डम्पिङ साइट बन्दैछ,
हामी
बन्दैछ।
देश डम्पिङ साइट बन्दैछ।
अहिले सरकारलाई मैले के भनेर आग्रह गरेँ भने
अब डम्पिङ साइटको भनौँ पात्र एउटा व्यापारी चाहिँ व्यवसाय पनि छन् भनौँ न, माध्यम त तपाईँ रोल तपाईँहरू
रोल त उहाँहरूकै देखियो, मुख्य रोल त
होइन यस्तो
देखियो नि त,
उहाँहरू जो सब
भयो, म अलिकति यहाँलाई अलिकति पर जोड्न चाहेँ। हामी मुलुकमा चाहिँ लामो समय द्वन्द्व रह्यो, यस्तो खालको हामीले विभिन्न उतार चढावहरू हामी भोग्दै आयौँ, विभिन्न खाले दैविक प्रकोपहरू भयो।
त्यो राजनीतिक पाटो आफ्नो ठाउँमा भयो। तर हामी
होइन म जाँदैछु, सरकार दुई तिहाईको बन्यो, त्यस पछाडि आम नेपाली जनताको, उपभोक्ताको या हाम्रो व्यवसायीहरूको, उद्योगीहरूको के आश रह्यो भने अब यो सरकारले हामीलाई चाहिँ राहत दिन्छ वा गरिखाने एउटा माहौल बन्छ भनिरहँदाखेरि एक्कासी रूपमा चौतर्फी हमला गरेर होइन, बिस्तारी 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 यसलाई चाहिँ पारदर्शिता बनाएर लानु पर्थ्यो।
तर बजारलाई व्यवस्थित गर्नु त आवश्यक छ नि त।
त्यसो भएन।
बजारलाई अनुशासित राख्नु, जस्तो अहिले हेर्नु न, बजारमा दैनिक उपभोग्य वस्तुको मालवस्तुको मूल्य हेर्नु न, अहिले तरकारीजन्य वस्तुको मूल्य हेर्नुहोस्, माछा मासुको मूल्य हेर्नुहोस्, होइन
100% छ, हामीले कहिले भनेनौँ, हामीले भन्दै भनेनौँ कि व्यवस्था गर्नुपर्दैन भनेर।
आजको दिनमा त प्याजको र आलुको मूल्य भन्नुहुन्छ भने अब के कारणले बढ्यो लजिक छैन, तर 81
हेर्नुहोस् न। अनि अनि
एकदम एकदम एकदम
प्याजको र आलु मूल्य बढिरहेको छ।
अनि हामी छलफल गर्दा बिचौलियाहरूले गर्दा बढ्यो भन्छौँ। अब बिचौलिया भनेको
को हो त यहाँ सब यही हो मुख्य कुरा मैले जोड्न खोज्दै थिएँ।
हामीले पनि भन्न खोजेको यही नै छ कि सिन्डिकेट अन्त्य गर्ने भन्ने एउटा चाहिँ जुन नेपाल सरकारले सुरु सुरुको फेसमा चाहिँ आएको थियो, अहिले पनि नेपाल सरकार आफै सिन्डिकेट जस्तो चाहिँ एउटा अलिक
अब सुन्नुहोस् है, अहिले
होइन, अहिले विचित्र एउटा के छ भने सागसब्जीको अथवा तरकारीको मूल्य बढ्यो भने बिचौलियाको कारण, दुधको मूल्य बढ्यो भने बिचौलियाको कारण,
उसमा चलिरहेको स्थिति देखिन्छ।
बिचौलिया कारण सजिलो एन्सर क्या अहिले एकदमै सजिलो पन्छिनको लागि चाहिँ के हो त,
होइन? भनेपछि माछा मासुको मूल्य बढ्यो बिचौलियाको कारण, दसैँमा चाहिँ अराजकता बढ्यो बिचौलियाहरूले गर्दा यस्तो भयो, बिचौलियाहरूको नेटवर्क चाहिँ हुन्छ माथिसम्म भनिदिन्छन्। यो भनेको के हो? तपाईँहरूलाई के लाग्छ?
अब यो चाहिँ तपाईँको त्यो एउटा कथन भन्ने र छिटो चाहिँ उसित छुटकारा पाउने हो।
तपाईँहरूलाई बिचौलियाहरूले कतिको
जस्तै जो जिम्मेवारी व्यक्ति छ उसले चाहिँ कसैलाई सोधिहाल्यो भने त्यो बिचौलियाले गरेको भनेर छुट्ने माहौल भन्दा अरू केही पनि होइन।
बिचौलियाहरू तपाईँहरूसँग आउँदैनन्, तपाईँहरूकहाँ भेट हुँदैन?
होइन, हामीसँग पनि छन् बिचौलिया त हरेक ठाउँमा हुन्छ, त्यस्तो ठाउँमा मात्रै होइन कि, तर बिचौलिया कस्तो कस्तोलाई भन्ने, के केलाई गर्ने? एउटा होलसेल बजारबाट अलिकति सामान मालवस्तु किनेर कोटेश्वर या बानेश्वर या कुनै एउटा लगेर चाहिँ कुनै एउटा सानो पसलमा राखेर, होलसेल बजारमा भन्दैछु है मैले, त्यहाँ राखेर चाहिँ जीविकोपार्जन गर्नेलाई बिचौलिया भन्ने कि ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ उ गर्नेलाई बिचौलिया भन्ने, कस्तोलाई भन्ने? को को हुन् बिचौलिया भनेको? यहाँले भनिदिनु पऱ्यो कस्ता कस्ता हुन्छन् बिचौलिया भन्ने।
मैले जोड्न खोजेँ के हो भनेर भने
उहाँले बिचौलियाको बारेमा तपाईँले
बिचौलिया
यस्तो म
छन्
भनेको हामी बुझ्न चाहन्छौँ नि त।
भनिदिन्छु, म
सानो पोकामा सामान लिएर गएर सानो सटरमा बसेर बालबच्चा पाल्नेलाई बिचौलिया भनिन्छ कि
सुन्नुहोस् है, मैले अहिले जोडेँ नि
अथवा उद्योगबाट मालवस्तु लिएर आउने हुने
लगेर जाने बिचौलिया भनिन्छ कि कसलाई भनिन्छ?
तपाईँलाई। मैले अहिले के भनेँ भन्दा भने उपभोक्ता संरक्षण ऐन 2075
के हाम्रो उद्योगिक व्यापारीहरू नै बिचौलियासँग मिल्छन् कि के हो होइन?
उपभोक्ता संरक्षण ऐन 2075ले जुन यो बजारका तहहरू निर्धारण गर्न सक्नेछ भनेर कानुनले बोल्यो।
त्यो त स्पष्ट बनाइदिनु पऱ्यो नि त।
तह तोक्न सक्ने कुरामा चाहिँ नियमावली तोक्नु पर्ने थियो, नियमावली एक वर्ष भयो आएको थिएन, आएको छैन। जस्तो म चाहिँ पटक पटक त्यो विभागसँग चाहिँ तरकारी लगायत भनौँ न तरकारीहरूको विभिन्न जिल्लाहरूमा अनुगमन गर्न, स्थलगत रूपमा अनुगमन गर्न गएको अवस्थामा तह बढी बिचौलिया भने के हो भने आवश्यकताभन्दा बढी तह हुनु, जस्तो कि किसानसँग एउटाले सङ्कलन गर्ने, फेरि सङ्कलनसँग अर्कोले किन्ने, अर्कोले किनेर सहकारीसम्म अर्कोले पुर्याउने, सहकारीबाट ढुवानी अर्कोले गर्ने, फेरि ढुवानीसँग किनेर सम्बन्धित बजारमा अर्कोले पुर्याउने, तह बढी हुन्छ नि। आखिर जो व्यक्तिहरू आवश्यक पर्दैन त्यसलाई बिचौलिया भन्ने हो, जसले बिचमा बिना लगानी बिना दुःख आफ्नो परिश्रम भनौँ न अब त्यो कमिसन लिन्छ नि, त्यसलाई हामीले अनावश्यक तहलाई बिचौलिया भन्ने हो। हाम्रो व्यापारमा विशेष गरी खाद्य वस्तुहरूमा पनि लत्ता कपडाहरूमा पनि, जस्तो उदाहरणको लागि ए भन्ने व्यक्तिले चाइनिज कपडा बेच्दैछ, उसले के गर्छ भन्नु भने ऊभन्दा माथि 5वटा तह छ, ऊ चाइनाको ल्याउन सक्दैन, चाइनाबाट एउटै ल्याउला, बिचमा त्यसो कन्टेनर अर्कोको होला, फेरि बिचमा अर्को होलसेल होला, होलसेलसँग सप्लाई गर्ने बिहान अर्कै होला भने त्यो तह अनावश्यक भयो नि त। त्यो तह बढ्दै जाँदाखेरि के भयो त भन्दा भने बिचौलियाले आफ्नो अनुसारको मार्जिन राख्दै गए, बिलमा खेल्दै गए, आखिर बिचौलिया भन्छ हामी त्यसलाई हो।
एकदमै यहाँले भनेको कुरालाई सही हो।
तह सुन्नुहोस् है, तह बढी भयो, तह बढी भयो। त्यही भएर हामीले के भन्नु होला भने यिनले तोकेर जुन अब नियमावली हिजै आइदिएको भए, अस्ति नै आइदिएको भए, कानुनसँगै आइदिएको भए आज बजारको तह निर्धारण हुन्थ्यो क्या। चाहे तरकारीमा होस्, चाहे खाद्यान्नमा होस्, चाहे लत्ता कपडामा होस्, चाहे अन्य अत्यावश्यक वस्तुहरूमा तह निर्धारण हुन्थ्यो र नेपाल सरकारले अत्यावश्यक वस्तुको एउटा एमआरपी पनि तोक्न सक्थ्यो। आज कमसेकम के हो भनेर भने सबैको ध्यान कहाँ गएको छ भनेर भने चिनी, सामान्य खाद्यान्नमा गएको छ, जसको परिवारमा महिनामा 2 किलो चिनीले परिवार धान्दैछ। चिनीको मूल्य 10 रुपियाँ बढ्दा पनि भनौँ न बढ्नु हुँदैन, तर 20 रुपियाँले असर पर्थ्यो भने त्योभन्दा बाहेकका दैनिक बिहान बेलुकाको छाकसँग जोडिएको चामलको कुरा गर्नुहोस्, 50-60 रुपियाँ चामलमा बढेको कुरा, दालमा बढेको कुरा, आजको दिनमा तपाईँ प्याज र आलुको मूल्य अस्वाभाविक बढ्दै गएको कुरादेखि लिएर जुन मैदा रोटी खाने जनताले खाने रोटीमा सरकारले लगाएको भ्याटदेखि लिएर भनौँ न ती कुराहरूलाई अहिले हामी बजारमा के छ भनेर भने अब यो लेबरको प्यानको कुरा, भिसिटिएसको कुरा, त्यस्तै गरी यो विभिन्न करका दायराहरू वृद्धि भएको आधारमा अत्यावश्यक वस्तुको मूल्य वृद्धि भएको छ। हो, हामीले चाहेको कुरा के हो भने नेपाल सरकारले वास्तविक रूपमा अहिले बजारमा जे जे कुराहरूको चाहिँ क्रय बिक्री भइरहेको छ त्यो वास्तविक सही हो कि होइन, आग्रह गरेको त्यही हो।
अब उहाँलाई जस्तो बिचौलियाको बारेमा तपाईँले नेटवर्क पनि भनिदिनु भयो, बिचौलियाको तह तह कस्तो हुन्छ, बिचौलिया कहाँसम्म पुग्छ।
होइन, म यहीँ प्रश्न गर्न चाहन्छु नि त।
अब बिचौलियाहरूको बारे तपाईँले
ठिक छ, उहाँले भनेको कुरालाई एकदम राइट छ। जस्तै म एउटा सानो व्यापारी, सानो व्यवसायी, त्यसले जसले मैले चाहिँ सानो एउटा कुनै ठाउँमा बसेर सानो सटर भाडामा लिएर म व्यापार गर्न चाहन्छु, व्यवसाय गर्न चाहन्छु, मलाई मेरो चाइनासित नै पहुँच छैन, भारतसँग पनि मेरो पहुँच छैन भने मैले कहीँबाट सामान ल्याउनु पर्यो कि मैले गरिदिनु खाने नखाने?
होइन, यस्तो छ,
यसलाई मलाई त्यो बिचौलियाले अर्का ल्याएको सामानलाई ल्याएर मैले बेच्न पर्ने होइन, मसँग बाध्यता छ, मसँग करोड रुपियाँ छैन, मलाई ब्याङ्कले लगानी नै गर्दैन भने मैले गरेर खाने कि नखाने?
अब यस्तो छ कि हेर्नुहोस् न, यो समस्या दुईवटा कुरा समस्या आउँछ क्या।
यसलाई मलाई के भन्ने?
अब गरिब नखाने भन्ने कुरा आउँदै आउँदैन।
मैले त कसैको सामान ल्याएर बेच्नु पऱ्यो नि त, म त उद्योगी पनि बन्न सकिनँ।
तर यस्तो, तर गरिखाने सम्बन्धमा पनि नेपाल सरकारले भनौँ न प्रचलित
अनि चाहिँ बिचौलियाहरू कसरी बनाउनु? अब जस्तो उहाँले भन्नु बिचौलियाहरू अब जस्तो भारतबाट पनि सामान आउँछ, इन्डियाबाट अथवा अन्य देशबाट आउँछ अथवा चाइनाबाट होइन, जुन हाम्रो नाकाहरूबाट जसरी सामान भित्रिन्छन् नि, कतिपय त भन्सार छलेर
यसरी जन्मिएको हो, यसरी जन्मिएको हो।
पनि आइरहेका हुन्छ,
अथवा भन्सारलाई थाहा पाएर पनि नथाहा पाएर पनि सामान भित्रिन्छ भन्ने गरिन्छ।
अहिले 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 चाहिँ
त्यो सेटिङ त हाम्रो पुरानो चलन हो कि छँदैछ होइन।
छँदैछ। त्यस कारणले मैले अघि के भने भने
हाम्रा जस्तो प्रहरीलाई होस् अथवा चेक जाँचमा होस्, भन्सारलाई होस्, झुक्क्याएर मालवस्तुहरू भित्राउने चलन त हाम्रो हो। त्यो प्रवृत्ति केही कम भएको होला, त्यो अझ पनि त्यो प्र्याक्टिस त छ भनिन्छ। अझ पनि खुल्ला रूपमा चाहिँ खुल्ला सिमानाको कारणले गर्दा मालवस्तु आइरहेको छ भनिन्छ। उतातिर केरुङ अथवा तातपानी नाकाबाट पनि अथवा तिब्बतको नाकाबाट सामान भित्रिएको कुरा पनि छ। भनेपछि यावत कुराहरू गर्दाखेरि बजारमा यसरी एक थरी व्यवसायीहरू भन्नुहुन्छ हामी भन्सार छलेर ल्याएको वस्तुसँग प्रतिस्पर्धा गर्न सकेनौँ
सक्दैनौँ।
हो,
होइन, सकेनौँ भन्ने चाहिँ, अथवा स्वदेशी उद्योगिक व्यवसाय पनि यो गुनासो छ भनेपछि बजार
अब एकदम कस्मेटिकमा र लत्ता फेन्सी भनौँ न, कस्मेटिक फेन्सी लगायत कुरामा चाहिँ एकदमै समस्या छ। हेर्नुहोस् अहिले
जस्तो
अनि धेरै कुरामा समस्या छ।
धेरै व्यक्तिहरूले धेरै उपभोक्ताहरूले हामीलाई पनि तपाईँले आवाज उठाइदिनु पर्यो। हामीले एउटा कुनै भनौँ न टी सर्ट प्यान्ट या कुनै लुगा किन्दै गर्दा दसौँ हजार 15,000 भनेका कुराहरू बार्गेनिङ गर्दै गर्दा 3500 4000 5000मा किन पाइन्छ? यो विषयमा चाहिँ के सरकारले चाहिँ राम्रोसँग नियमन गरिदियोस्, एटलिस्ट रिजनेबल प्राइस।
अर्को कुरा, एउटा कुरा म यहाँनिर ठ्याक्कै जोड्न चाहेँ, हामीले गत वर्ष पनि दरबार मार्गको प्राइस एउटा छ, न्यु रोडको एउटा छ, अथवा अन्य बजारको पाटनको होला, भक्तपुरको होला होइन, त्यस्तो धेरै छ सर, धेरै छ अध्यक्षज्यू।
अनि एकाध त्यस्तो त्यो पक्कै देखिएको नदेखिएको होइन, फेरि अनि छ मैले के भने नि एकाध त्यस्तो नभएको होइन हो।
जस्तो दरबार मार्गको पसलका सामानहरू हेर्नुहोस् न, त्यहाँ बेचिरहेको सामानको त्यहाँको मूल्य नै चाहिँ एउटा अनौठो खालको छ।
अनि देश सिस्टममा
एकदमै
यहाँहरूले बजार अनुगमन पनि जानुभएको हो,
थिएन,
अहिले मैले भने,
त्यहाँबाट आयातित वस्तुहरूको जति लेख्दै पनि हुन्छ होइन मूल्य, यस्तो त्यहाँ मूल्यको कुनै पनि लेखाजोखै छैन
देश सिस्टममा थिएन, स्थिर सरकार थिएन।
मैले सुरुमा भने नि उपभोक्ताको अनुहार हेरेर मूल्य कायम हुने बजार।
होइन यस्तो छ। अब मैले के भनिरहेको छु, कहाँ मैले एउटा इस्युहरू कहाँ जोडिरहेको छु भने नि, देश सिस्टममा थिएन, लथालिङ्ग बजारहरू थिए, लथालिङ्ग राजनीतिक दलहरू, एउटा चाहिँ चरम आन्दोलनमा राजनीतिक दलहरू
अलिक सहरिया उपभोक्ता छ, अलिकति बार्गेनिङ गर्न सकिन्छ भने कम दिने।
होइन। देश प्रशासन सिस्टममा छैन भनेर त्यो बजारमा अराजकता त गर्न
थियो, देश सिस्टममा थिएन तत्कालीन होइन,
अनि हिजो पनि थियो, हेर्नुहोस्, हिजो पनि
पाइएन।
आज छँदै छैन त्यस्तो।
होइन, हिजो पनि थियो। सुन्नुहोस् है, म
यहाँहरूको जुन हाम्रो चाहिँ उहाँ सरहरूको चाहिँ नजर त्यहाँ जाओस्, जसले जीविकोपार्जन गर्न पनि गाह्रो भइरहेको स्थिति छ। ध्यान मैले कहाँनिर लगिरहेको छु भने आज
तपाईँहरू बजार जानुभएको छ?
अहिले यस्तो छ, सुन्नु न, मैले एउटा कुरा के चाहेँ भन्दा भने मैले आज अलिकति एउटा मैले उपभोक्ता अधिकार यस्तो म सरकारसँग सहभागी भएर कार्यक्रममा हिँड्ने भएकोले म दुईवटा रोल खेलिरहेको छु क्या।
दरबार मार्ग होस्, न्यु रोड रोड, असन, इन्द्रचोक होइन, कहाँ कहाँ जानुपर्ने हो?
म सरकारको पनि मैले केही कुरा सपोर्ट गरिरहेको छु र तमाम उपभोक्ताको विषयमा मैले मुद्दा बोल्दै गर्दा सुन्नुहोस् है, पुगेका छौँ हामी, हेर्नुहोस्, नपुगेको होइन। तर के छ भनेर भने एउटा समस्या के आउँदो रहेछ भन्दाखेरि अहिले उहाँले भन्नुभएको जस्तै गरेर गरी खाना दिने, एउटा मान्छेलाई चाहिँ रोजगारी दिने भनौँ, रोजगारी गरेर खाइरहेको छ भनेर छोड्दै गर्दाखेरि पनि बजार कहिले पनि एउटा ट्र्याकमा भनौँ न, हामीले बजार ट्र्याकमा आएन। आजको दिनमा पनि हामीले के देखिरहेको छौँ भनेर भने अब होटल, सानो होटलको कुरा गरौँ, होटल राख्यो उसले, होटल रेस्टुरेन्ट राख्यो उसले,
होटल रेस्टुरेन्टहरूमा त्यो समस्या।
अनि म चाहिँ पटक्कै पनि त्यो इस्युहरूमा गएकै छैन।
कमसेकम आफ्नो, सुन्नुहोस् है, उसले आफ्नो होइन, सुन्नुहोस् है, मैले भन्नु खोजेँ
इस्यु कहाँनिर हो भने हामीले जुन नेपाल सरकारको जुन अहिले दुई तिहाईको सरकार छ, सरकार स्थापना भइसकेपछि कहाँ जानु पर्थ्यो भने अहिले चाहिँ तपाईँको दैनिकी जस्तो यहाँहरू पुग्नुभयो होला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हेर्ने भने आँसु झर्छन्। हामी जस्ता मान्छेहरू यहाँ बाँच्न लायक स्थिति छैन, होइन। युवा जनशक्ति पुरै देश विदेशमा चाहिँ अर्काको चाहिँ काम गर्न बाध्य भएको छ। हामी यहाँ कामदार खोज्न भनेर भारत जान्छौँ र बङ्गलादेश जान्छौँ। यहाँ तालिम केन्द्र स्थापना गर्नुपर्ने, सरकारले चाहिँ उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्ने, सरकारले लगानी मैत्री वातावरण बनाउनु पर्ने, सरकारले चाहिँ विभिन्न खालका तालिमहरूको उद्योग गरेर युवाहरूलाई चाहिँ रोजगार स्थापना गर्नुपर्ने बेलामा अनावश्यक काममा चाहिँ लागेर सरकारको जनशक्ति त्यहाँ खर्च गर्ने यो अहिले समय हो? म तपाईँहरूलाई सोध्दैछु, एउटा चाहिँ हामी नागरिक भएको नाताले यति बेला चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामीले
अध्यक्षजी एउटा कुरा नि, सरकारले बजार अनुगमन गर्न सक्छ, सरकारले बजारमा अराजकतालाई नियन्त्रण गर्न पनि
पायो,
नियन्त्रण गर्न सक्छ।
सक्छ र सरकारले उपभोक्ता मैत्री बजारलाई कायम गर्नुपर्ने उसको धर्म पनि हो, दायित्व पनि हो होइन।
सरकारको दायित्व हो एकदम। हामीले कहिले पनि भनेनौँ कि यसो होइन गर्नु पर्दैन भनेर,
र व्यापारी व्यवसाय पनि करको दायराबाट भाग्न मिल्दैन, चाहे साना होस् चाहे ठुला हुन्, ठुला व्यापारी हुन्, उद्योगपति हुन्, साना व्यापारी हुन्, जो करको दायरामा आउनै पर्छ, राज्य सञ्चालन गर्नै पर्छ।
एकदम एकदम
तर यति हो कि सरकारले कुन तरिकाबाट बजारमा अनुगमन गर्यो, कुन तरिकाबाट हस्तक्षेप गर्यो भन्ने कुरा।
हो। त्यस कारणले हामीले के भन्यौँ भने
जस्तो आजको खुला बजारको नीतिमा सरकार कसरी पस्यो हुन्छ पस्यो
म जोडौँ तपाईँको कुरामा थोरै, जस्तो आजको दिनमा मैले सरकारको पक्ष पनि लिनुपर्छ, किन भन्नु भने सरकारले अहिले असाध्यै सफ्ट कर्नरबाट मात्रै हस्तक्षेप गरेको छ बजार। हामीले त के भनेको छौँ भनेर भने सरकारको उपस्थिति 365 दिन 24 घन्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी वस्तु र सेवा क्षेत्रमा नुनदेखि सुनसम्म हुनुपर्छ भनेर माग गरिरहेको कुरा हो। तर सरकार सुनाइ गरेको छैन। आज के हस्तक्षेप गरेको छ हेर्नुहोस्, बजारमा मूल्यसूची नहुने, खरिद बिल नहुने, बिक्री बिल नहुने, अस्वाभाविक मूल्य कायम गर्नेलाई अधिकतम 3 लाख रुपियाँसम्म जरिमाना गर्न सक्छ, तर कानुन कार्यान्वयनको पहिलो चरण भने 5,000 10,000 10,000
जस्तो अहिले हेर्नु न, खसी बोका काटेको ठाउँ हेर्नु, रागा भैँसी काटेको अवस्था हेर्नु, बस्सालाई हेर्नुहोस्, खोइ अनुगमन भएको
व्यथिति छ, व्यथिति छ, बजार व्यथिति हामी मान्छौँ,
गर्दै गर्छ। म तपाईँलाई जोड्न चाहेँ, म
बजारमा व्यथित छ नि।
हामी मान्छौँ, तर
थोरै जोडेँ अनि तपाईँको कुरा गर्नु होला, मैले अन्यथा लिनु होला। जस्तो हामी अस्ति शुक्रबार राति काठमाडौँ पशु क्वारेन्टाइनको टोलीसँग त्यहाँको डाक्टर श्रीराम अधिकारीको संयोजकत्वमा म आफै पनि हामी बेलुका 9 बजेबाट बिहान 5 बजीसम्म खानी खोला बस्यौँ। हामी राँगा, भैँसी, खसी, बोका, कुखुरा, अन्डा के के सप्लाई गरेको छ भने हामी हेर्न गयौँ। यस्तो देखियो कि हेर्नुहोस्, ढुवानी मापदण्ड लागू गरेको छैन। त्यस्तै गरी तपाईँ कुखुराको चाहिँ पोल्ट्रीको भेटनरीमा खसी बोका बोकेर आइरहेको अवस्था छ, हेर्नु है। राँगा भैँसीको उसमा भेटनरीमा पाडापाडी बोकेर आइरहेको अवस्था छ। भनिसकेपछि ढुवानीको मापदण्ड छैन। त्यस्तै गरी जुन हिसाबले एउटा सहज हिसाबले ढुवानी गर्नुपर्ने थियो, यो त आज आएको 64मा आएको ढुवानी मापदण्ड हो। कति चाहिँ त्यहीँ गएर चाहिँ कराइरहने, कराएको बेलामा एकछिन रोके जस्तो गर्ने, अनि सरकारले चाहिँ अनि गर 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 भन्दाखेरि नमान्ने, अनि सरकार कडाइको साथ गयो जरिमाना गर्यो भने ए हामीलाई एकैचोटि जरिमाना गर्यो भनेर व्यवसायी साथीहरू कराउने। यो प्रवृत्तिको अन्त्य गर्नको लागि पनि मैले अहिले पुनः भने, म पुनः भन्न चाहेँ, व्यवसायी साथीहरूले अबको दिनमा के छ भने व्यवसायको धेरै सङ्गठन छ, उहाँहरूको त तल्लो निकायसम्म टोल टोलसम्म सङ्गठन बनिसकेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ अब हामीले राज्यले गरेन, राज्यले गरेन, यो गर्यो राज्यले भन्दा पनि हामी पनि बलियो हुनु पऱ्यो क्या, हामीले पनि सिस्टममा जानु पऱ्यो। हामी के गरेका छौँ, एक वर्ष अगाडि गएर कुनै व्यवसाय फर्मको अनुमान गरेर आइयो, जे कैफियत देखेको थियो एक वर्षपछि त्यहाँ पुग्दा त्यही प्रकृतिको दोहोरिएको छ, किन सुध्रिएन? एक्सपायर जोन बनाउने, म्याद सकेका सामान नबेच्ने, प्राइस ट्याग राख्ने, लेबल नभएको सामान नबेच्ने, कानुन निषेध गरेको नगर, यो नगर्नु दिएको निर्देशनहरूलाई पालना हुँदैन भनिसकेपछि त्यो के देखियो भन्दा होइन सरकार हो, आउँछ कराउँछ जान्छ फेरि यस्तै हो भन्ने किसिमको त्यो मानसिकता पनि हामीले चेन्ज गर्नु पऱ्यो क्या।
त्यसो
अब त्यो
अब महासङ्घ
कहिल्यै भएको छैन।
देखिएको छ।
अध्यक्षज्यू, धेरै चाहिँ आलोचनाहरू उपभोक्ता अधिकार कर्मीबाट आयो, उद्योगिक
जसरी यस्तो छ, अहिले हामीले उठाउन खोजेको इस्युहरू चाहिँ कहाँनिर हो भने होइन, यो यस्तो छ,
यो आलोचना
व्यवसाय
उहाँले आलोचना गरेको होइन, मैले स्वीकार्छु यो कुराहरू, मैले पनि मानिरहेको छु यो कुराहरू।
होइन, वास्तविक कुरा भन्दैछु मैले। बजारमा गएर तपाईँले भोग्ने मैले भोग्ने कुरा हो,
के भनिरहेको छौँ हामीले भने ठिक छ, यहाँले भनेका कुराहरू ठिक छ, सिस्टममा जानु, पद्धतिमा जानु हामी पर्छ, नेपाली हामी कहिले न कहिले ट्र्याकमा जानुपर्छ, समृद्ध हुनुपर्छ, विकसित हुनुपर्छ।
तर ढिला भइसक्यो। अब हामी सुरुवात गर्नु पऱ्यो।
तर यस्तो छ के कहाँनिर छ भने त्यसको लागि त पूर्वाधारहरू तयार हुनुपर्छ होला नि। त्यसको लागि त जस्तै अहिले चाहिँ हामीले जुन हामीले भिसिटिएसको प्रणाली लागू गरेका छौँ, यसमै बहस गर्ने भने पनि गाह्रो छैन, हामीले गाह्रो भनेकै छैनौँ, तर हामी जाँदै पनि छौँ, तालिम लिँदैछौँ।
पूर्वाधार भनेको के हो भन्नुहोस् त? भिसिटिएसमा जान तपाईँलाई गाह्रो भएको किन?
हामीले चाहिँ अनुसन्धान विभागसँग यहाँले चाहिने कहिले भेट पनि सोध्नु होला, म आफै पनि गएर चाहिँ सबै साथीलाई झुन्ड झुन्डमा हामीले तालिमको व्यवस्था गरिरहेछौँ। तर भएको चाहिँ के मात्रै हो भने हामीसँग सबैसँग नेटको उपलब्धता छैन। भर्खर हामी लोड सेडिङ मुक्त हुँदैछौँ, हामी भर्खर हुँदैछौँ, हामी सबै पढ्न लेख्न जानिसकेका स्थिति छैन। त्यस कारणले यो हतालिएर एकैचोटि सबैलाई लागू नगरौँ, यसको ABCD एउटा चाहिँ पोइन्ट छुट्याउँ। हामीले भनेको व्यवसायी कस्तो कस्तो व्यवसाय लागू गर्ने, उद्योगी कस्तो कस्तो उद्योगलाई लागू गर्ने, कस्तो कस्तोसम्मलाई लागू गर्ने, यसको चाहिँ एउटा चाहिँ क्याटेगोरी छुट्याएर लागू गरौँ भनेर हामीले भनेको हौँ। यसलाई एक सालभन्दा अझै बेसीसम्म समय अवधिहरू थपेर जाउँ भनेर त्यो एउटा काम गऱ्यौँ। अहिले यहाँलाई मैले फेरि पनि भने कि उद्योगहरू सञ्चालन गर्ने माहौल छैन। हामीले अब मैले त हिजो अस्तिदेखि के भन्न थालेको छु भने सबैले पासपोर्ट बनाउन थाल्नुपर्छ। अब आखिर देशै होइन, साना जुन साना होइन उद्योग त साना साना उद्योगहरू छन् तर सरकारको नजरमा छैन, उपभोक्ता उहाँहरूको पनि
होइन, हामी कहाँ उद्योगै छैन नि, हाम्रो त व्यवसाय ट्रेडिङमा रमाइरहेको छ, हामी कहाँ व्यापार छ र हामी कहाँ उद्योग छ र? जस्तो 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 के कुरा भन्ने
हामी छ
नजरमा छैन,
गरिन्छ,
एकदम त्यसो नभन्नुहोस्, हामी सुन्नुहोस् अहिले म जोडेँ तपाईँकै कुराले मैले
होइन, साना साना नजरमा छैन। भएको भए साना उद्योगीहरूलाई सरकारको नजरमा पर्दै पर्दैन, किनभने कहिले पनि सल्लाह लिँदैन। तपाईँको काहीँ कोठामा बसेर बनाएको नीति या काहीँ एउटा होटलमा बसेर बनाएको नीति लगेर लादेर चाहिँ साना व्यापारी साना उद्योगीहरूलाई सिध्याउन खोजेको त हो नि। हामीले भन्न के छ भने गरी खान पाउनुपर्ने अधिकार हो कि सबैको। त्यस कारणले जो कला र सिप भएको व्यक्ति छ, जसले चाहिँ सिप सिकेर आएको छ, यहाँ गर भनेर प्रोत्साहन गर्नु त कहाँ कहाँ उल्टा उसलाई पासपोर्ट बनाएर फेरि जा भनेर प्रोत्साहन गर्ने यो कहाँ कस्तो खालको नीति हुन्छ? हामी सबै पासपोर्ट बनाएर अब हामी पनि विदेश जाने? देशमा केही पनि चाहिँ तपाईँको एउटा चाहिने उत्पादन छैन, देश शून्य रूपमा छ, सबै आयातमुखी बनिसकेको छ। हामीले चाहिँ आफ्नो भन्ने केही पनि लगाएका छैनौँ। आफ्नो भन्ने केही पनि बजारमा हिँड्दाखेरि एउटा राष्ट्रियता भएको एउटा चाहिँ युवा, एउटा राष्ट्रियता भएको व्यक्ति बजारमा हिँड्छ भनेदेखि उसलाई आँसु आउँछ। आफ्नो भन्ने के छ? राष्ट्रियताप्रति कुनै एउटा हुँदैन। यस्तो बेलामा युवाहरूलाई स्वरोजगार दिनका लागि, रोजगार सिर्जनाका लागि तालिम केन्द्रको स्थापना गर्नुपर्छ, साना उद्योगीहरूलाई चाहिँ कोर्डिनेसन गर्नुपर्छ, अनि तपाईँको ठाउँ ठाउँमा चाहिँ तालिम केन्द्रको स्थापना, त्यहाँ चाहिँ रोजगार सिर्जना हुन्छ। यस्तो गर्न पर्ने बेलामा चाहिँ भएकोलाई पनि पलायन गर्नु त भएन नि, भएकोलाई पनि विदेश जा भनेर पासपोर्ट बना भन्नु त भएन नि। हाम्रो चाहिँ दुविधा यो हो। तर हामी फेरि नेपाल सरकार ल्याएका नियम विरुद्ध होइनौँ, विरोधी जानेवाला चाहिँ होइनौँ। हामीले मान्नुपर्छ, हामी सिस्टममा जानुपर्छ, हामी पनि विश्वको मुलुक जस्तै हामी पनि त्यहाँ उभिनुपर्छ भनेर हामीले पनि भनिराखेका छौँ नि। त्यस कारणले गर्दाखेरि एकपटक सम्पूर्ण नेपालीहरूले सोचेर बोल्नुपर्छ, सोचेर यो कुरा गर्नुपर्छ। हामी आज कहाँ छौँ, कुन धरातलमा छौँ? मैले भनिरहेको छु, म 10,000 उद्योगीहरूको व्यवसायीहरूको नेतृत्व गर्ने म आज एकजना कामदार पाइँदैन, कामदार छैन। हाम्रा युवाको लाइन ठाउँ ठाउँ म्यान पावरमा अहिले भर्खरै मात्र यहाँले कुरा गरिराख्नु भएको थियो बाहिर हामीसँग गफ गर्दाखेरि कि लाइनले चाहिँ गाडी जाम भइरहेको थियो, पासपोर्ट हातमा बोकेर गएको युवालाई रोक्नु पर्दैन। अब यसको दायित्व कसको? तपाईँ हाम्रो हो नि त। त्यस कारण हामीसँग रोजगार छ, हामीसँग रोजगार छ, रोजगार प्रशस्त हामीसँग छ, खोइ दक्ष जनशक्ति। नेपाल सरकारलाई मेरो आग्रह छ, यहाँहरूको जस्तो लोकप्रिय मिडिया मार्फत रोजगार हामीसँग छ, रोजगार खोज्न जानु पर्दैन। हामी भारतका गल्लीमा चाहिँ हामी रोजगार के अरे चाहिँ जनशक्ति खोज्न कुदिरहने, हाम्रो युवा चाहिँ विदेशमा गएर भड्किनु पर्ने। आज चाहिँ 50 देखि 60 हजार कमाउने रोजगार हामीसँग छ, दसौँ पचासौँ हजार रोजगार हामीसँग छ। यहाँहरूको जस्तो लोकप्रिय मिडिया मार्फत यो जाओस्, तालिम केन्द्रको स्थापना हुनु पर्यो।
अब के गर्ने भन्नुहोस् न त? जस्तो
हामी जहाँ जानुपर्ने त्यहाँ जानु पर्यो, त्यहाँ नगएर अन्त अन्त गयौँ, हामीले खर्च अन्त्य गरिरहेको छौँ, हाम्रो जनशक्ति हाम्रो चाहिँ तागत अन्त खर्च गरिरहेको छौँ। ठिक छ, यहाँहरूले भने जस्तै सबै कुराको सिस्टममा जानुपर्छ। उपभोक्ताहरू वस्तुहरूमा चाहिँ
भिसिटिएसमा सरकारले बजारलाई व्यवस्थित गर्नको लागि, वैज्ञानिक बनाउनको लागि होइन, पारदर्शी गर्नको लागि खोजिरहेको छ होइन त?
हामीले मान्यौँ, हामीले यसलाई मान्यौँ
किनभने यहाँले भन्नुभयो बिचौलियाहरूको नेटवर्क भयो, बिचौलियाहरूले चाहिँ बजारमा चाहिँ विभिन्न खालको धन्दा गरे, चलखेल गरे, त्यसलाई पनि व्यवस्थित गर्नु, नियन्त्रण गर्नु पऱ्यो नि त।
पर्यो।
र भिसिटिएसको प्रणालीमा आउने बित्तिकै तपाईँहरू
हामीसँगको छलफल, हामीसँगको सल्लाह भइदिएको भए मैले त्यही भने उद्योगी व्यवसायीहरूको नेपाल सरकारको अर्थ मन्त्रालय कसलाई कसलाई कोअर्डिनेसन गर्छ, त्यो अर्थ मन्त्रालयले जानेको होला, तर आम उद्योगी र व्यवसायी भएको च्यानलमा पुगेको छैन।
यसो छ, मैले उहाँको कुरामा थोरै थोरै म सपोर्ट गर्दै के जोडेँ भन्दाखेरि
हामीसँग सल्लाह लिएको भए हामी के भन्थ्यौँ भने यो प्रणाली ठिक छ, लागू गर्नुपर्छ, तर यसको चाहिँ ABCD भनेर छुट्याउनुपर्छ, कसलाई लगाउने कसलाई नलागु गर्ने, अनि त्यसलाई फेरि कुन समयमा लागू गर्ने कुन समयमा लागू गर्ने छुट्याउनु पर्थ्यो।
तर बजारमा एउटा कुरा के छ भने असङ्गठित रूपमा चलेका व्यवसायहरू छन् नि, जुन व्यवसायहरूले ठुलो मात्रामा कारोबार गरिरहेका छन्, जुन चाहिँ राज्यको दायरामा आएन, करको दायरामा आएन, अथवा स्थानीय तहको दायरामा आएन, अथवा वडाको दायरामा आएन, नगरपालिकाको दायरामा आएन भन्ने गुनासो छ, जहाँ चाहिँ फेरि विभिन्न खालको
एकदम अहिले मैले त्यही जोड्नु खोजेको, जस्तो अहिले पनि जस्तो भनौँ न
होइन, त्यो त हामीले ज्ञापन पत्रमा
सेटिङ अथवा
यो
लेखेका छौँ नि,
कार्टेलिङ अथवा सिन्डिकेट
मदिरा जान्ने अहिले पछिल्लो चरणमा यो मदिरा जान्ने र सुर्ती जान्ने भनौँ न, यो किन्नको लागि चाहिँ माटोमा भिड भन्ने कुरा सुन्ने आइरहेको छ क्या।
सबैले करको दायरामा ल्याउनुपर्छ भने ज्ञापन पत्र बुझाउने हामी
जस्तो कि यो जुन प्यानको दायरामा नआउने, प्यानको दायरामा नआउने, अनि जस्तो चुरोटहरू रक्सी किन्नु पऱ्यो भने चाहिँ
व्यापारीहरूले चाहिँ पैसा कमाए एउटा कुरा होइन, तर अब प्यानमा त आउनु पऱ्यो, भ्याटमा आउनु पऱ्यो।
एकदम एकदम यही भनेर मैले मेरै नेतृत्वमा चाहिँ हामीले विभिन्न तपाईँको मन्त्रालयहरूमा ज्ञापन पत्र दिएका छौँ।
माटोहरूमा चाहिँ अलिकति
त्यो ज्ञापन पत्रमा हेर्नु होला
जस्तो हामी कहाँ एउटा के छ भने अर्थशास्त्रीले भन्ने गरेका छन्, हामी कहाँ इन्फर्मल व्यापार ट्रेडिङ चाहिँ एकदमै धेरै बढ्यो होइन, जुन चाहिँ रेकर्डमा छैन, फाइलमा छैन सरकारसँग, त्यसलाई पनि एउटा चाहिँ नेटवर्कमा ल्याउनु खोजेको त हो नि।
बढिरहेको छ अहिले पनि।
एकदमै त त्यही भएर त हामीले चाहिँ पहिले करको दायरामा ल्याउनुपर्छ, दर्ता नभएकोलाई दर्ता गराउनुपर्छ। अघि पनि भन्दै हुनुहुन्थ्यो यहाँले बाहिर कि दर्ता नभएको अहिले वाणिज्यमा हेऱ्यो भने रिन्यू नभएको त्यो फर्महरू चाहिँ अधिक मात्रामा छन्, त्यसको पनि हामीले प्रोत्साहित गरिरहेका छौँ कि सबैलाई दर्ताको एउटा करको दायरा मार्फत ल्याउनुपर्छ।
जस्तो अहिले दर्तामा चाहिँ के यस्तो छ क्या, साना व्यवसायीहरू पनि दर्तामा आउनु डराउने भनौँ न, यो विषयमा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने, तर अहिले जुन यो
यो हामीले पनि भनेका हौँ।
साना व्यवसायले प्यानमा दर्ता गर्न अथवा दर्ता गर्न तपाईँलाई डराएको कारण के हो?
अहिले एउटा समस्या के छ भने जसरी हामीले चाहिँ भारतबाट कामदारको रूपमा ल्याएका छौँ, जति पनि दक्ष जनशक्ति भनेर ल्याएका छौँ, ऊ यहाँ आइसकेपछि 1 साल 2 साल हामीसँग काम गरिसकेपछि सबभन्दा ठुलो साना उद्योगहरूमा चाहिँ यो ठुलो समस्या देखिएको छ। ऊ आफै चाहिँ व्यवसायी बनेको छ, उसलाई करको दायरामा ल्याउन सकिएको छैन। यो मैले नै उद्योग विभाग गएर भने कि करको दायरामा ल्याउनुपर्छ, यहाँहरू अगाडि बढ्नुहोस् भन्दाखेरि अहिले हामी यस्तो गर्न सक्दैनौँ भन्ने खालको
यहाँ ठुलो सङ्ख्यामा भारतीय नागरिकहरूले पनि व्यापार व्यवसाय गरेको अवस्था छ, उद्योग गरेको अवस्था छ होइन, चाहे साना साना पसल व्यापार मात्र किन नहुन्।
मजाले उद्योगहरूमा होइन, यहाँ नागरिकता लिनलाई 5 मिनट लाग्दैन, यहाँ उद्योग खोल्नलाई 5 मिनट लाग्दैन, उनीहरूलाई ब्याङ्कहरूले लगानी पनि गर्छ उसको अनुहार हेरेर। भने एउटा चाहिने नेपाली युवाले यहाँ लगानी गर्न खोज्यो भने न ब्याङ्कले पत्याएको स्थिति छ, न चाहिँ तपाईँको चाहिने सहकारीहरूले पत्याएको स्थिति छ। अहिले चाहिँ तपाईँको चरम
जस्तो यहाँ पछिल्लोपल्ट विदेशी नागरिकहरूले व्यापार व्यवसाय निकै गरेको तर रेकर्डमा नआएको अथवा दर्ता नभएको पसल पनि धेरै छन्, उद्योग धेरै छन्, व्यवसाय धेरै छन्।
उद्योग दर्ता गरेर पनि व्यापार गरेका धेरै औद्योगिक रूपमा दर्ता गरे तर व्यापारै गरेको कुराहरू धेरै गुनासो आइरहेको छ।
हो।
यसलाई चाहिँ के छ भन्दा भने नेपाल सरकारले जुन हिसाबले नियमन गर्नुपर्ने थियो र आम नागरिकलाई विशेष गरी हाम्रो कुरा भनेको चाहिँ आम उपभोक्तालाई वस्तु र सेवा प्रयोग गर्दाखेरि विधिको शासनको अनुभूति पटक्कै छैन। सरकारतर्फ विधिको शासन कानुन नजिकको अनुभूति गराइदिनु पर्यो। कुनै प्रकारको अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण भएको छ भने हामी कानुनी अधिकारको कुरा होइन, अब हामी संवैधानिक अधिकारको कुरा गरिरहेका छौँ। संविधानले प्रदत्त गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्नको निमित्त राज्यका संयन्त्रहरू जुन जुन हिसाबले चाहिँ चनाखो हुनुपर्ने थियो पटक्कै भएको पाएका छैनौँ। जस्तो तपाईँ माछा मासुको कुरा गर्नुहुन्छ भने अब क्वारेन्टाइन बिना आउनु दिएको छैन भन्छ, तर अधिकांश खसी बजारमा गएर हेर्ने हो भने ठुल्ठुला खसीहरू सब इन्डियन बाटोबाट गलत बाटोबाट आइरहेको अवस्था छ। मासुको मूल्य सब तत्कालै 900-1000 भएको मासुको 1300-1400 रुपियाँ किलो पुगिरहेको अवस्था छ। लत्ता कपडाको मूल्य अहिले मैले भनिहालेँ, खाद्यान्नमा बढ्दैछ।
त्यो कुरामा किन बजार अनुगमन किन हुँदैन? जस्तो भनौँ न माछा मासुको मूल्य अकासिएको छ, त्यो पनि फेरि मिसावट छ होइन, अनि
सरकारसँग अहिले मैले भने नि सरकारसँग मूल्यको नियमन गर्ने, मूल्य विश्लेषण गर्ने संयन्त्रै छैन।
बधशाला पनि जथाभावी रूपमा खोलिएका छन्।
तपाईँले सोध्नु होला वाणिज्य विभाग, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय या कुनै निकायसँग त्यो संयन्त्रै छैन, कसरी नियमन नियन्त्रण गर्न सक्छ? हामीले माग गरेको कुरा त्यही हो। त्यही भएर नियमावली किन आएन, तह किन निर्धारण भएन, किन आज चाहिँ एमआरपी तोकिएन। आजको दिनमा दसैँ तिहार अगाडि कमसेकम बजार जाँदाखेरि
अहिले बजारमा नगरपालिकाहरू छन्, स्थानीय तहहरू बनेको छ, गाउँपालिका छ, उनीहरूले केही गरेको देखिँदैन।
छैन, उहाँहरूको त भूमिका शून्य।
यहाँ त अहिले के छ भने
भूमिका सुन्ने,
उहाँहरूले एउटै मात्रै काम गर्नुभएको छ, दर्ता गरेर पैसा मात्रै लिने काम गर्नुभएको छ, अरू कुनै नियमन गर्नुभएको छैन।
चेप्ने काम चाहिँ साना सानाहरूलाई भइरहेको छ, ठुलो ठुलो चिजहरूलाई छुने काम हुँदैन, भएको छैन। जस्तै मैले अहिले नाम नतोकौँ नभनौँ, एउटा चाहिने 50 लाख महिनाको कमाउने वा 20 लाख 10 लाख कमाउने अथवा उसको आम्दानी स्रोत भएकोलाई कुनै कुनै प्यान कार्डै लाग्दैन।
ठुलालाई आराम चैन छ सानालाई सकस भन्नु खोज्नु,
चैन जसले चाहिँ तपाईँको 12,000को तलब खान्छ त्यसलाई प्यान कार्डको चाहिँ आवश्यकता किन थियो, अथवा त्यो पनि कति लागू गर्न सकिन्थ्यो? पहिले त त्यो जसको 5 लाखको आम्दानी हो त्यसलाई पो लिनु पर्थ्यो त।
यो विषयमा हामी आउँछौँ। यहाँहरूले यो आजको छलफलमा धेरै मुद्दाहरू उठाउनु भएको छ। बजारको व्यथिति, सरकारले गर्नुपर्ने अनुगमनको पारदर्शिता, त्यसै गरी अनुगमनलाई व्यवस्थित गर्नुपर्ने र भिसिटिएस प्रणालीमालाई पनि वैज्ञानिक र व्यवस्थित गर्न चाहिँ सम्बन्धित व्यापारी, व्यवसायी र निजी क्षेत्रसँग सहकार्य समन्वय गर्नुपर्ने भन्ने कुरा आएको छ। र चाडपर्वमा हुने व्यथिति त विकराल छ। यो विकरालमा राज्यको जुन खालको उपस्थिति हुनुपर्ने हो त्यो हुन सकेको छैन र निजी क्षेत्रको पनि जुन खालको जिम्मेवारी सामाजिक उत्तरदायित्वको वहन गर्नुपर्ने हो त्यो पनि हुन सकिरहेको छैन, जसको कारणले गर्दा उपभोक्ता मारमा परेका छन् भन्ने गुनासो पटक पटक उठिरहेको छ। आज हामीले यिनै सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको हामीसँग छलफल हुनुहुन्थ्यो राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष नरेश कटवाल र उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना। यहाँहरू दुवैजनालाई धन्यवाद समय र विचारको लागि।
हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण विषय संवादमा आफ्नो भनाइराख्ने अवसर दिनु धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्। हामी यो विषय नागरिकसँग जोडिएको, उपभोक्तासँग जोडिएको विषयवस्तु भएको हुनाले हामी आगामी कार्यक्रममा यस्ता विषयवस्तुलाई उठाइरहनेछौँ र आजको छलफलमा सहभागी हुनुभएका अतिथिप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।